र आजको यो भिडियोमा युट्युबमा पहिलो भिडियो कसरी अपलोड गर्ने र टाइटल, ट्याग, डिस्क्रिप्सन र थम्बनेल कसरी सेट गर्ने, आजको यो भिडियोमा तपाईलाई म A to Z one by one step by step क्लियरसँग बुझाइदिनेछु। र तपाईले आजसम्म युट्युबमा च्यानल क्रिएट गर्नुभएको छैन भने कसरी च्यानल क्रिएट गर्नुपर्छ र इमेल आइडी कसरी क्रिएट गर्नुपर्छ, यो भिडियो मैले पहिला नै बनाइसकेको छु। मैले आई बटनमा र डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ र त्यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। र अहिलेलाई एकपल पनि ढिलो नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला आफ्नो फोनमा गएर म भने अहिले ब्राउजरबाट जाँदिनँ, युट्युबको एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्लसको आइकन, यसलाई क्लिक गर्नुपर्नेछ। यहाँनिर तिनवटा अप्सन आउँछ, त्योमध्ये अपलोड भिडियो सबैभन्दा टपको अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र ग्यालरी ओपन हुन्छ। तपाईँको ग्यालरीमा आफूले भिडियो रेडी गरेर राखेको भिडियो कुन हो, कुन अपलोड गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्न पर्नेछ। र यहाँनिर एडिट इन्फो असर्ट, यसलाई तपाईँले सेलेक्ट गरेर यहाँबाट भिडियोलाई काटेर छोटो बनाउन सक्नुहुन्छ। त्यस पछाडि नेक्स्टको बटनमा अप्सनलाई सेलेक्ट गरिसकेपछि यहाँबाट तपाईँको कन्फर्म गर्न सक्नुहुनेछ जुन चाहिँ युट्युब च्यानल कुन इमेल आइडीबाट क्रिएट भएको छ। र तपाईँले यो टाइटलकोमा टाइटल राख्न सक्नुहुन्छ। यो भनेको वाटरफल हो, पानी झर्दै गरेको भिडियो, त्यो रिलेटिभ तपाईँले टाइटल राख्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले यहाँनिर यसरी टाइटल राखिसकेपछि अब हामीले डिस्क्रिप्सनमा गएर पनि हामीले सेम त्यसरी नै राख्नुपर्ने हुन्छ। यसरी वाटरफल लामो राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियो रिलेटिभको के के छ त्यो सबै तपाईँले आफै हेरेर विचार गरेर राख्नुपर्ने हुन्छ। त्यस पछाडि अब भने म तपाईँलाई यहाँ देखाउन गइरहेको छु जुन चाहिँ यहाँनिर पब्लिक, अनलिस्टेड, प्राइभेट, सेड्युल छ। यहाँनिर तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँले पब्लिक गर्न चाहनुभयो भने पब्लिक र अनलिस्टेड भनेपछि अनलिस्टेड राख्नुपर्ने हुन्छ। अहिले म भने अनलिस्टेड राख्न गइरहेको छु। यसमा चाहिँ तपाईँको भिडियो चाहिँ अनलिस्टेड हुनेछ, जसलाई सेयर गर्न चाहनुभयो त्यो मात्रै हुनेछ, फुल पब्लिक हुने छैन, प्राइभेट टाइपको हुनेछ। र अब भनेपछि तपाईँले डिस्क्रिप्सनमा चाहिँ हामीले धेरै कुराहरू राख्नुपर्ने हुन्छ। त्यस भएर तपाईँलाई म पहिला नै मैले यहाँनिर नोटमा टाइप गरेर सेभ गरेर राखिसकेको छु। तपाईँलाई म डेमो देखाउन गइरहेको छु। जस्तै यहाँनिर युट्युब डिस्क्रिप्सन भनेर लेखेको छ, यो चाहिँ माइक्रो साईन अर्को युट्युब च्यानलको हो, तैपनि तपाईँलाई म यहाँनिर यो चाहिँ कसरी कपी पेस्ट अलरेडी राखेर कपी पेस्ट गरेर देखाउने भनेर देखाउन गइरहेको छु। यसलाई टच गरेर तपाईँले अल सेलेक्ट गरेर चाहिँ कपी गरेर जानुपर्ने हुन्छ। जुन यहाँनिर फेरि डिस्क्रिप्सन, यसलाई क्लिक गरेर अब तपाईँले लामो प्रेस गर्नुपर्ने हुन्छ। लङ प्रेस गरिसकेपछि तपाईँलाई एउटा अप्सन आउनेछ, जुन अप्सन यहाँ हेर्न सक्नुहुन्छ यो आउनेछ। तपाईँले पेस्ट गरिदिनु पर्नेछ। जति पनि तपाईँले अघि कपी गरेको डिस्क्रिप्सनहरू यहाँनिर तपाईँको हुनेछ, जुन चाहिँ तपाईँको अरू पनि सोसियल मिडियाको लिङ्क अनि बाँकी अरू सबै कुराहरू यहाँनिर डिस्क्रिप्सनमा राख्न सकिनेछ। त्यस पछाडि यहाँनिर "No, it's not made for kids" भनेको छ। यहाँ चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। "Yes, it is made for kids" भन्नुभयो भने चाहिँ तपाईँको बेबीहरूको लागि भिडियो बनिनेछ। पक्कै पनि यसो नगर्नु होला यदि तपाईँको बेबीको लागि भिडियो होइन भने। र तल्लोपट्टि तपाईँले एज रेस्ट्रिक्टेड, तपाईँले 18 वर्षभन्दा तलकोलाई नदेखाउनको लागि गर्नुहुन्छ भने त्यसलाई सेलेक्ट गर्नुपर्नेछ। र हाम्रो अल ओभरको लागि, अल ओभर एजको लागि भएर म यसलाई सेलेक्ट गर्न गइरहेको छु। अब भने हाम्रो प्लेलिस्ट छ, हामीले प्लेलिस्ट पनि चुज गर्न सक्नुहुनेछ। मसँग अहिले कुनै पनि प्लेलिस्ट क्रिएट नभएको कारणले गर्दा म यसलाई यतिकै छोड्न गइरहेको छु। त्यस पछाडि यहाँनिर यो सेभको बटनलाई प्रेस गर्न गइरहेको छु। अब भनेपछि हाम्रो भिडियो लोडिङ हुँदैछ र यसरी भिडियो लोडिङ भइसकेको छ। यसरी हाम्रो भिडियो चाहिँ अपलोडिङ छ। अब भने म तपाईँलाई वाइटी स्टुडियोमा गएर देखाउन गइरहेको छु। वाइटी स्टुडियोमा यहाँनिर हेर्न सक्नुहुन्छ मेरो अर्को युट्युब च्यानल यहाँनिर चाहिँ छ। यसलाई म यहाँनिर क्लिक गरेर चेन्ज गर्न गइरहेको छु, जुन चाहिँ यहाँनिर जिमेल एकाउन्ट चेन्ज गर्नुपर्ने हुन्छ। म अर्को चेन्ज गर्न गइरहेको छु। यो चाहिँ हाम्रो सनसाइन एनपी, यसलाई म क्लिक गर्न गइरहेको छु। र यो थ्री लाइनमा गएर हामीले भिडियो चुज गरिसकेपछि यसरी हामीले अपलोडिङ हुँदै गरेको भिडियोमा देख्न सकिन्छ। अब भनेपछि यहाँ हामीले सम्पूर्ण सेट गर्न सकिन्छ। यहाँनिर बेसिक इन्फो छ। बेसिक इन्फोमा गएर तपाईँले यहाँनिर टाइटल, डिस्क्रिप्सन, अझ यो टाइटललाई अझै पनि राख्न चाहनुहुन्छ, अझै टाइटल थप्न चाहनुहुन्छ भने चाहिँ, किनभने यो टाइटल चाहिँ कम्ती नै छ, यो टाइटललाई अलिकति थप्दाखेरि नै हुन्छ, किनभने वाटरफल मात्रै छ, हामीले धेरै टाइटल राख्न सकिन्छ। तपाईँ टाइटल के राख्ने भनेर कन्फ्युज हुनुहुन्छ भने युट्युबमा गएर सर्च बारमा गएर कुनै पनि एउटा सर्च गर्न सक्नुहुन्छ। जस्तै म वाटर सर्च गरेँ, यहाँनिर वाटरसँग रिलेटिभ के के छ, तपाईँको वाटर पार्क, किनभने त्यो भिडियो पार्क रिलेटिभ पनि हो, त्यही भएर वाटर पार्क यो एउटा टाइटल राख्न गइरहेको छु। त्यसको तपाईँले यहाँनिर लङ प्रेस गरेर कपी गरिदिनु पर्ने हुन्छ। अब भनेपछि तपाईँले सिधै वाइटी स्टुडियोमा जानुपर्ने हुन्छ, त्यस पछाडि लङ प्रेस गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुपर्ने हुन्छ। र अब हामीले अरू पनि राख्नुपर्ने हुन्छ। यो डिस्क्रिप्सन भयो, अनलिस्टेड भयो, यहाँनिर अर्को के छ ट्याग, हामीले मेन ट्याग हो। यदि तपाईँले ट्याग सही राख्नुभयो भने तपाईँको सर्च लिस्टमा राम्ररी आउनेछ र तपाईँको भिडियो छिटो ग्रोथ हुनेछ। त्यस पछाडि म यहाँनिर पार्क भयो, वाटरफल भयो, अब आफ्नो च्यानलको नाम पनि राख्न सक्नुहुनेछ। सनसाइन जस्तै म राख्दैछु यहाँनिर सनसाइन एनपी, यसरी तपाईँले पनि राख्न सक्नुहुनेछ। कमा दिनुपर्नेछ त्यस पछाडि। अब भने चाहिँ म युट्युबको थम्बनेल, यो भिडियोको थम्बनेल पनि राख्न गइरहेको छु। त्यसको लागि यो पेन्सिलको आइकनलाई क्लिक गरेर यहाँ कुनै पनि एउटा थम्बनेल राख्न गइरहेको छु। यो भिडियोको थम्बनेल त बनाएको छुइनँ मैले, तर कुनै पनि एउटा थम्बनेल मैले अर्को भिडियोको थम्बनेल तपाईँलाई एक्जाम्पलको राखेर देखाउन गइरहेको छु। यो सेट भइसकेको छ र सेभको बटनलाई अप्सनलाई सेलेक्ट गरिसकेपछि तपाईँको टोटली थम्बनेल पनि सेभ भइसकेको छ। अब भनेपछि चाहिँ तपाईँको यसरी हाम्रो युट्युबमा सक्सेसफुल अपलोड भइसकेको छ लगभग। तपाईँलाई म अब यो युट्युबलाई ओपन गरेर देखाउन गइरहेको छु र यहाँनिर तपाईँले आफ्नो च्यानल my च्यानलमा आएर यहाँनिर चेक गर्न सक्नु। भिडियोमा गएर भिडियो म्यानेजरमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो टोटली भिडियो अपलोड भइसकेको छ। अब भनेपछि यो थ्री डटमा गएर तपाईँले एडिटको अप्सनलाई सेलेक्ट गरेर यहाँनिर सेम, अब भनेपछि तपाईँले यहाँबाट कमी बेसी थप्न सक्नुहुनेछ, यहाँनिर प्लेलिस्ट पनि थप्न सक्नुहुनेछ। अब म यो भिडियोलाई जुन चाहिँ अहिले अनलिस्टेडमा छ, अहिले कसैले हेर्न पाएको छैन, यो भिडियोलाई पब्लिक गर्नको लागि यसलाई टच गरेर तपाईँले यो पब्लिकको अप्सनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले एक स्टेप जानुपर्ने हुन्छ। त्यस पछाडि सेभको अप्सनलाई पक्कै पनि सेभ गरिदिनु पर्ने हुन्छ। अब चाहिँ तपाईँको सोसियल मिडियामा मतलब युट्युबमा भिडियो पब्लिक भइसकेको छ। अब संसारको जुनसुकै कुनाबाट पनि यो तपाईँको भिडियोलाई हेर्न सक्नेछ जो कोहीले पनि। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि आगामी दिनमा पनि यस्तै यस्तै युजफुल भिडियोहरू म ल्याउँदै जानेछु। र तपाईँले च्यानललाई सब्सक्राइब गरेर मात्रै पुग्दैन, यो घन्टीको अप्सनलाई टच गरेर तपाईँले अलको अप्सनलाई सेलेक्ट गर्न पनि नबिर्सिनु होला। हस्त साथीहरू, धन्यवाद भिडियोलाई पुरै हेरिदिनु भएकोमा।